गुड मर्निङ, नमस्ते। हजुरहरूको के छ, कसो छ? सबै ठिकै हुनुहुन्छ होला। र मैले रहरहरू धेरै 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 हुँदा रहेछन्, ती रहरहरू मैले पुरा गर्न पाइनँ, यो जुनीमा पुरा गर्न पाइनँ होइन। अर्को जुनीमा छोरी नै भएर जन्मिन्, मलाई धेरै हेला गरेका छन्। मेरो हजुरबाको नाम चिन्तामणि हो, स्वर्गीयमा हुनुहुन्छ उहाँहरू होइन, सबै स्वर्गीयमा हुनुहुन्छ। तर उहाँको सन्तानमा छोरी मात्र, म मात्रै हुँ उहाँको सन्तानमा छोरी, सबै छोरै छोरा छन्। र मैले माइती जाने रहरहरू पनि पुरा गर्न सकिनँ यो जुनीमा, मलाई मन पराएनन् किनकि छोरी भएर जन्मेँ होइन। रहरहरू मैले पुरा गर्न सकिनँ, अर्को जुनीमा पुरा गर्न सकौँ, मेरा छोराछोरीले मावला जान सकुन्, मेरो बुढाले ससुराली जान पाउनुहोस् होइन, ससुराली जान पाउनुहोस्, ए बुढी म ससुराली गएँ है भनेर जान पाउनुहोस्। आज मेरो ज्वाइँ आउँदै हुनुहुन्छ, मेरा नाति नातिना आउँदैछन्, तिज आयो मेरी छोरीलाई बोलाउँछु भनेर मेरी आमाले भन्न पाउनुहोस्। त्यो रहर अर्को जुनीमा पुरा होस् होइन, यो जुनीमा त हुन सकेन। मैले यस्ता रहरहरूका कुराहरू धेरै छन्, धेरै धेरै कति छन् कति छन् भनेर साध्यै छैन। आज म ससुराली गएर आएको, हेर न आमाले यस्तो थोक पठाइदिनु भएछ, आमाले यस्तो थोक हालिदिनु भएछ भनेर मेरो बुढो मक्ख, मेरी आमाले पठाइदिएको अरे क्या मामा घरको आमाले भनेर मेरा छोराछोरीले भन्न पाउन् होइन। अर्को जुनीमा म छोरी चाहिँ छोरी नै भएर जन्मिउन्, किनभने मेरा सन्तानमा छोरी नै नजन्मिउन् भनेका थिए मेरा बाउले। तर म चाहिँ अर्को जुनीमा पनि छोरी नै भएर जन्मिउँ। यति चाहिँ म मेरा खुसीका कुराहरू भन्छु हजुरहरूलाई।